नमस्ते, आज चाहिँ मेरो पहिलो भिडियो हो हैन। आज चाहिँ चुनावको काण्ड अरे, काण्ड पतासाप च्यानलको नाम जलनबाट भएको रहेछ, 11 दिन अगाडि अपडेट भएको रहेछ। आज हामी यो भिडियो हेर्दैौँ न त ल।
फागुन 21 गते चुनाव हुँदैन भन्ने को को हुनुहुन्थ्यो?
फागुन 21 गते चुनावै हुँदैन।
फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ, म लेखेर दिन्छु। गराएर हेर्नुहोस्, म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु।
उहाँले पोलिटिक्स छोड्नु भयो कि भएन? अनि यो बाजेको घाँटी काटियो कि काट्न बाँकी छ?
निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
त्यसलाई काट्दै केटा हो।
हान्नुपर्छ माछी यसलाई साले।
घाँटीमै हाने, घाँटीमै।
फागुनमा चुनाव भने घाँटी काटिदिन्छु।
तेरो घाँटी काट्न आउँछ।
अहिले छोडिदिनुहोस्, रक्सी खाएको बेला के के बोल्छन् बोल्छन्, अब साँच्ची गएर घाँटी काट्ने कुरा भएन। जो चुनाव भयो त्यसमा खुसी हौँ न हामी।
बिल्कुल सही कुरो।
त्यही त, अरू बेला जहिले काङ्ग्रेस, एमाले, माओवादी टप 3 हुन्थे, योपालि त सब खुलित भयो त।
7 सिटभन्दा बढी रासोपाको कहाँबाट आउँछ ह्या गर्थे ओलीले, अहिले उल्टो।
जनतालाई जिस्काएपछि के हुने रहेछ भन्ने अब नेताहरूले थाहा पाइसकेका
हो नि। पहिले नै बाबुरामजीले वार्निङ दिनुभएको थियो, कसैले सुनेनन्।
बालेन र हर्कहरू यो त सानो एउटा झिल्को मात्रै मैले देखिरहेको छु, तर यसलाई तपाईँले सम्बोधन गर्न सक्नु भएन भने आउँदो निर्वाचनमा गाउँठाउँमा त त्यति प्रभाव नपर्ला। हाम्रो चुनाव जो संगठन छ त्यसको बलमा चुनाव जितेला, तर सहरी क्षेत्रहरूमा तपाईँहरू हेर्नुहोस् त्यति सहजै चुनाव जित्नेवाला हामी छैनौँ।
अहिले आएर उहाँले जे जे भन्नुभएको थियो त्यही भयो।
को को चाहिँ हामी बढारिन्छौँ म भन्न सक्दिनँ। प्रतिनिधि सभामा तपाईँ हाम्रो भेट हुनेछ, नत्र तपाईँ हामी मध्ये कति भेट हुन्छौँ म भन्न सक्दिनँ।
अनि यो शेरबहादुर देउवा चाहिँ कता हुनुहुन्छ? चुनावमा पनि उठ्नु भएन।
शेरबहादुर देउवा त गयो भइसक्यो।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा?
गगन कुमार थापा पनि जानुभयो अर्को 5 वर्षको लागि। 51 वर्षको जेनजी नेता पनि गए।
बालेन शाह त मेरो पनि भाइ हो के, मसँग पनि तुलना हुँदैन। कहाँको केपी शर्मा ओलीको कुरा गर्नुहुन्छ भने?
बालेन शाहलाई भाइ भनेर हेपेको, लास्टमा आफ्नो छोरा जस्तो मान्छेसँग चुनाव हारेछ।
म त पहिला
प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो।
यिनी जाँदा केपी ओली पनि गयो, यिनी जाँदा शेरबहादुर देउवा मारा।
शेरबहादुर देउवाको कुरा छोडिदिनुहोस् बाजे, पुराना नेताहरू सबै गयो, तर प्रचण्ड चाहिँ गएनन् क्या।
त्यो जाँदा प्रचण्ड, त्यो जाँदा प्रचण्ड।
शेरबहादुर देउवा, केपी ओली, बाबुराम, माकुने पुराना साथीहरू कोही पनि छैनन्। बिचरा प्रचण्डलाई यादले सघाउने भयो।
धेरै दिनबाट यहाँ शून्यता
कसले लगाइदिएको यो चाहिँ?
तिमी कहाँ छौ भन न लामो दिनहरू।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
आज को कता छ को कता छ, तर मनले मेरो बाल्यकाललाई
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
खोजिरहेको।
प्रचण्डजीको अनुहारमा खुसी नै छैन क्या। प्रचण्डको जितेको छ तर खुसी नै छैन।
छु दिनहरू।
धन्यवाद।
के भयो दाइ हजुरलाई फेरि?
मलाई ज्वरो आएको छ 103 डिग्री।
चुनाव हार्दैन भन्दै हुनुहुन्थ्यो, नमजाले हारेपछि आयो होला नि ज्वरो।
पत्रकारितामा हुँदा पनि उहाँ नम्बर 1, अहिले पनि नम्बर 1।
कसरी नम्बर 1? अहिले त नम्बर 6 मा हुनुहुन्छ। अनि चुनाव प्रचारमा त खत्रै चहल पहल दिनुभएको थियो त, त्यत्रो गर्दा पनि 1000 भोट ल्याउनु भएन। कारण के हो थाहा छ?
कारण के?
कारण हो गलत मान्छेको सङ्गत।
हजुरलाई पनि मैले सपोर्ट, फुल सपोर्ट दिलबाट गरेको छु।
मेरो त सपोर्टर मित्र मित्र। रुको जरा।
चीटिंग करता है तू।
चूतिया बनाया तुम।
अब की बार धमला सरकार भनेर भन्ने, तर भोट चाहिँ नहाल्ने रौतहटका जनताहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
नमस्कार रौतहट चारका मतदाताहरू।
की बहन की चुप पूरा मूड खराब कर दिया तुम्हारी माँ का भोजड़ा। अब दिखाएंगे, आप ये करेंगे, आप वो करेंगे, ये करेंगे, वो करेंगे, माँ चूत गई। हमने भी सोचा था इसकी माँ की चूत कुछ तो करेंगे तो इधर से अपन भी चालू हो जाएंगे। सोचेंगे, सोचा था कुछ तो करेंगे, भेड़ चोत हमारी बहन की चूत कुछ नहीं किया, मादर चोत से बड़बड़ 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 बड़बड़।
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द?
केपी ओलीको जित पक्का, अब पर्छ घन्टेलाई धक्का।
ओलीसित बालेनले कति
ओलीजीको घमण्ड चाहिँ खत्रै हो क्या, खत्रै हो बाफ, एटिट्युड। इन्टरभ्यू हेर्दा नै पारा तातिन्थ्यो।
बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्।
बालेनले भोट ल्याएर देखाउँ त झापामा।
भोटले भए पनि केपी ओलीले जित्नुहुन्छ कि, सिधा कुरा।
केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाह।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थियो।
केपी
ओलीकै किल्लामा 4 गुणा भन्दा बढी मतान्तरले पराजित गरेका छन्।
मक्ख चसै मक्ख हुँदैन त। अनि केपी ओलीलाई आफ्नै एरियामा गएर जित्नु भएको छ।
केपी शर्मा ओलीको चुनाव जित्ने चान्सेस कतिको छ? युनिभर्स कम्पिटिसन त एकदमै धेरै हाई छ है। जित्ने चान्सेस 70% आइरहेको छ।
70% जित्ने चान्स आइरहेको थियो भने त्यत्रो मत अन्तरले त नहार्नु पर्ने हो। कता के भएछ?
हाम्रो मत प्रहरी र आर्मीले उठाएर ल्याएर कुन कोठामा राखिएको छ त्यहाँ हाम्रो एजेन्टहरू छैन, त्यहाँ मतपत्रहरू साटिँदैछ। साटेर नाटक गरेर कुनै पक्षलाई जिताउने षड्यन्त्र हुँदैछ।
दाजु यस्तो रुन्चे पारा नदेखाउनुहोस्। झापाली जनताले बालेन शाहलाई जिताएर पठाइसक्यो।
ट्यापेलाई जिताउने झापालीले।
त्यही त, अहिले त हजुरले आफूले बनाएको त्यो घुटारबाट हाम फालेर मर्दिनु जस्तो लागिरह होला।
अस्तिसम्म हाँसिरहेको थियो नि, अहिले कति रुँदै बस्नुपर्ने भयो त्यसलाई हेर त।
अनि बालेनले चुनाव जित्यो भने यो गर्छु त्यो गर्छु भनेर भन्नेहरू चाहिँ कता छन्?
बालेनले जित्यो भने कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
त्यसलाई काट्दै गएर।
ल दिदी आउनुहोस्, हजुरले कान काट्छु भने आउने होइन?
बालेनले जिते मैले कान काट्छु भनेकै हो।
अब आउनुहोस् कान काट्नु।
यो कान काट्न म तयार छैन।
अनि कान नकाट्ने भए किन काट्छु भनेर भने त?
पागल नेगेटिभ।
अनि चुनाव अघि त ठुल्ठुलो कुरा गर्दै हुनुहुन्थ्यो त।
सुन पनि मैले बालेनलाई नै दिन्छु।
कान नकाट्ने भए सुन दिनुहोस् न त, खै निकाल्नुहोस्।
खबरदार, तपाईँलाई मैले खबरदार भनेर अम्लो ठडाउँछु।
केपी ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
छोरो मान्छे हुँ भनेर चाहिँ बोलीको पक्का गर्नु भएको छ र उहाँलाई हामी यहाँबाट विदाई कार्यक्रम गर्दछौँ।
निकल लौडे।
उहाँले त इलाम जिल्ला छोड्नु भएछ, तर यो देशै छोडेर जान्छु भन्नेहरू नेपाल छोडेर गए कि जबरजस्ती देश निकाला गर्नुपर्ने हो?
बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु।
निकल लौडे।
नेपाल छोड्न तयार।
नागरिकता त्यागेर देशै छोडेर म
बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने।
सबै बोल्ने मात्रै छन् यहाँ, यो गर्छु त्यो गर्छु भनेर साँच्चीकै ल्याउनु पर्यो नि त खसी।
बुढोले त खसी दिएको हो।
खसीको गुलो म खान्छु, खसीको खुट्टा तखा बुढा, अनि मान्छेले मोज गर्नुपर्छ।
मलाई थोरै भोक लाग्छ।
भोक लागेको छ भने दाइ अब 30,000 खसी आइसकेको छ, मासु भात पकाएर खानुपर्छ, खाएर हग्ने, अनि त्यो गु एमालेको दुई चारजना मान्छेलाई खुवाउनु पर्ने छ।
एमाले हो, हारे नि जिते नि मासु भातै खानु।
खानु खानु मजाले खानु, तर यो दाइलाई चाहिँ बालेनको गु खुवाउनु पर्ने छ है, किनभने आफैले भने हो नि त।
के भन्यो भने एक त उसले चुनावै लड्दैन, दोस्रो कुरा चुनाव लड्यो भने जित्दैन।
जित्यो भने के गर्छु भन्नुभएको थियो?
म तिम्रो गु खाइदिन्छु भने।
बालेनले तातै हक्छ खाउन।
जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बोल्न पाएँ भन्दैमा जे पनि बोल्नु भएन क्या दाइ। हेर्नु त, आफूले बोलेको कुराले आफैले अप्ठ्यारो पार्ने भयो।
मलाई किन अप्ठ्यारो पर्नु, सबै एआईबाट बनाएका भिडियो।
एआई को फुल फर्म के हो थाहा छैन होला। एआई
गु खानु के पहिला त्यो एआईलाई सोध्नु कसले बनाए ती भिडियोहरू।
तपाईँले भन्नु भएको छैन त्यो।
कहाँ भनेको छु?
अनि खुलेआम अन्तर्वार्तामा बालेनले जित्यो भने त्यसकै गु खाइदिन्छु भने आएर त।
कहिले बोले होइन, एआईबाट बनाएको।
सिधा आलाबलाको कुरो नगर यहाँ।
कुन दिन रासोपाले चुनाव जितेको पनि एआई हो भन्दा बेर छैन।
हरेक कुरा भोट पनि एआईबाट जितिरहेको छ।
माथि थिस भइस् त पागल भइस्।
म महापागल हो, म बौला हो, बिहानदेखि बेलुकासम्म झ्यापमा बस्छु
अनि जे मन लाग्यो त्यही बोल्छु। जस्तै कि
जितो भने यो धरतीमा कहिले पनि तपाईँहरूले मलाई देख्दैन।
त मर छोरा।
एउटा रसिली नै घडक्क भइदिने नि।
आफै डोरीले त बान्धे
भनिस रे।
आत्महत्या गरिदिन्छु रे। केपी ओलीलाई हराउने नसकिने कि केपी ओली भगवान हो र?
केपी ओलीको एरियामा कसैले चुनाव जित्छ भने म दिन दहाडे आत्महत्या गरिदिन्छु।
बालेनको गु खान्छु र आत्महत्या गर्छु भनेर दुईटा बोल्नु भएको थियो, त्यो मध्ये एउटा त पुरा गर्नुहोस् यार। अब आत्महत्या त किन गर्नुहुन्छ र होइन, बरु
गुगु खानु नि गुगु।
खाते।
यो दाइ त के हो यार, चुनाव अघि झापालीलाई यस्तो भन्दै हुनुहुन्थ्यो।
झापालीहरू छ नि अन्धा पनि छैनन्, बोइरा पनि छैनन्, अनि लाटा पनि छैनन्।
अहिले फेरि यस्तो भन्नुहुन्छ।
झापाली खाते हुन्, झापाली चोर हुन्,
झापाली अपराधी हुन्, झापाली दुष्ट हुन्।
तिमीहरू झापालीहरूले छ नि आफ्ना छोरा छोरी, आफू, आफ्ना श्रीमती सबै बेचिसक्यो, खाते हो।
आफ्नो नेता केपी ओली हारेपछि
मेरो नेता भनेको केपी ओली हो।
झापाली जनतालाई गाली गर्नुभयो।
दमकका खातेहरू।
झापाली दाइ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
के भन्नु, खन्ती सन्ती ल्याएर नि एकैचोटि कन्डोमा एकैचोटि हानिदिएर।
तिमीहरू दमकका खातेहरूलाई विकास धेरै भयो। अब बालेन शाहलाई टर्च खोज्दै हिँड। अब केपी शर्मा जस्ता व्यक्तिले चुनाव हारे भने यो देशमा के मजाक भएको छ?
कस्तो कुरा गर्छ ओहो, रिस उठिरहेछ नि त्यो तेरो खुम्चेको अनुहार। ओहो, पाचा खाएर त्यो अमिलो पाचा खाएर त्यो पुरा सुँगाइदियो जस्तो थोपडा।
तिमीहरू चोर झापालीहरू।
त्यो रिस म फिल गर्नु सक्छु, त्यो आरिस जलेको।
त्यही त, रवि बालेन रासोपासँग यति जल्नु भएछ कि यहाँ हेर्नुहोस् के भन्दै हुनुहुन्छ मोदी।
राम राम मोदी जी।
क्या तकलीफ है इनको?
हम बहुत दुख में पड़े हैं मोदी जी।
क्या तकलीफ है भाई?
हमारा जो ओली सरकार को गिरा के जो बालेन सरकार बनाने जा रहा है अमेरिका, वो चीज से आपको भी खतरा हो सकता है।
मगर क्यों?
क्यों अमेरिका यहाँ पे हथियार भंडार करने चाहता है? ये तो यहाँ बैठ के इंडिया टुकराने चाहते हैं। तो इसीलिए मोदी जी राम राम। रवि और बालेन को और रासपा पार्टी को हम जहर से मिटा देंगे, बस आप हमारे को सपोर्ट करो।
ये घंटा मेरे को पसंद नहीं है मोदी जी।
यिनीहरू यति यो घन्टीसँग डराइरहेका छन्।
खाते धेर नबोल खगेन्द्र सुनुवार।
बालेन शाहलाई, रवि लामिछानेलाई, खगेन्द्र सुनुवारलाई सपनामा पनि हाम्रो अनुहारले ऐठन परेको छ यिनीहरूलाई।
ठुलो कुरा नगर्नुहोस्, जनताले त्यत्रो मत दिएका छन् चुपचाप घन्टीमा छाप भनेर, अब पालो चुपचाप काम गर्ने।
स्योर गर्छ।
अनि पुराना पार्टी जस्तै रासोपाले पनि काम गरेन भने
त्यो जाठाले नगरे त्यो मारा चोटले पनि हामीले फालिदिन्छौँ।
ए बोलाउँदा नि न।
रमाइलो रहेछ जे भने।